सुनकोसीमा बस दुर्घटना, मृतकको संख्या 17 पुग्यो। दर्शकवृन्द नमस्कार। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। आजको दिन सारा नेपालीको लागि निकै दुखद दिन बनेको छ। सुनकोसी नदीमा बस खसेर भएको दुर्घटनामा मृतकको संख्या 17 पुगेको छ भने 46 जनाको उद्धार गरिएको छ। उद्धार गरिएका 46 जनालाई काभ्रेको धुलीखेल अस्पतालमा उपचारको लागि ल्याइएको छ। बसका चालक धनबहादुर तामाङलाई पनि खाडीचौर अस्पतालबाट धुलीखेल नै ल्याइएको समाचार प्राप्त छ। खाडीचौरमा उपचार गराइराखेका चालक बोल्न समेत नसक्ने अवस्थामा रहेकाले उनलाई थप उपचारका लागि धुलीखेल ल्याइएको हो। घाइते मध्ये अन्य 6 जना गम्भीर रहेको प्रहरीले जनाएको छ। उद्धार गर्दै गर्दाको यो भिडियो फुटेज पनि हामी तपाईलाई देखाइराखेका छौँ। यो भिडियोलाई चाहिँ मनोहरी तिमल सिन्हाको फेसबुकबाट साभार गरिएको हो। घटनास्थलमा अझै खोजी तथा उद्धार जारी रहेको डीएसपी माधव काफ्लेले जानकारी दिए। उद्धार कार्य जारी रहेकाले घटनाको विस्तृत विवरण भने आइ नसकेको उनले बताए। दोलखाको मागा देउरालीबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस आइतबार दिउँसो सुनकोसीमा खसेको थियो। नेपालमा यस्ता खालका दर्दनाक घटनाहरू र यस्ता भयानक दुर्घटनाहरू घटि नै राखेका हुन्छन्। यसलाई न्यूनीकरण गर्नका लागि अथवा कम गर्नका लागि के गर्नुपर्छ होला? तपाईँको आफ्नो व्यक्तिगत विचार हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। दुर्घटनाका सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनप्रति समवेदना प्रकट गर्दछौँ। सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
यस्तो अवस्था आइलाग्दा पनि पुलिस प्रशासनदेखि लिएर कुनै पनि यहाँ उपस्थित भएको हामीले देखेका छैनौँ।